विनाशकारी भूकम्पले ढलेको धरहराको पुनर्निर्माण डेढ वर्ष पश्चात सुरु हुने भएको हो। पीडितहरूको आवास निर्माणमा जुटिरहेको सरकारले सम्पदाहरूको निर्माणलाई बहुवर्षीय कार्ययोजनाको रूपमा लिएको थियो। 42 रोपनी क्षेत्रफलमा निर्माण हुने अत्याधुनिक धरहराको कार्ययोजना प्रस्तुत गर्दै आर्किटेक्ट विष्णु पन्थीले धरहरा हुबहु तर अत्याधुनिक बनाइने बताउनुभयो। ढलेको धरहराको संरचना जस्ताको तस्तै रहने गरी अर्को धरहरा निर्माण हुने भएको हो।
कतै न कतै एउटा लाइनले चाहिँ नि लाइन अफ अलाइनमेन्ट गर्न खोजिएको मैले आवाज पाएँ र देखिएर यथार्थ त्यही हो जस्तो लाग्छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार मन्त्रालयले संयुक्त रूपमा यसको निर्माण गरिने मन्त्री आनन्द प्रसाद पोखरेलले जानकारी दिनुभयो। उहाँले ड्रइङ, लागत अनुमान र जग्गा प्राप्तिको काम सकिसकेकोले लगानीको चरण सुरु भएको बताउनुभयो। आइतबार सार्वजनिक भएको डिजाइन अनुमोदनसँगै लगानीको लागि नागरिकसँग अनुरोध गरिने उहाँले बताउनुभयो। धरहरा निर्माणका लागि अहिलेसम्म करिब 2 करोड रुपियाँ रकम सङ्कलन भएको जनाएको छ।
हामी दुईटा मन्त्रालय बसेर यो बनाउनेछौँ र यो बनाउँदाखेरि हामी पब्लिकले पैसा जनतासँग माग गर्नेछौँ, सहभागीहरूसँग माग गर्नेछौँ। त्यसको पैसा पुगेन भने त्यो बाँकी पैसा नेपाल टेलिकमले लगानी गर्न उसलाई हामीले पत्र दिएको छ।
245 फिट उचाइमा बनाइने धरहराको लागत 3 अर्ब लाग्ने अनुमान गरेको छ। यसको निर्माणका लागि 3 वर्ष लाग्ने बताइएको छ। सुन्धारा, ह्याङ्गिङ गार्डन, दुई तले पार्किङ, सङ्ग्रहालय लगायत भौतिक संरचनाहरूको एकीकृत रूपमा विकास गरी यसलाई आकर्षणको केन्द्रका रूपमा विकास गर्न लागि बताइएको छ। नागरिकबाट प्राप्त रकमले नपुगे बाँकी नेपाल टेलिकमलाई लगानी गर्न अनुरोध गरेको मन्त्री पोखरेलले जानकारी दिनुभयो। सुविधा सम्पन्न धरहराको निर्माणको लागि हुलाक र टक्सार विभागको जग्गा समेत एकीकरण गरिएको छ।